साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई यो नयाँ भिडियोमा हार्दिक स्वागत छ। हामी सबैको युके गएर पढ्ने कहीँ न कहीँ सपना भएर बसिरहेको हुन्छ, तर यो भन्दै गर्दा हामी जस्तो मिडल क्लास व्यक्तिहरूलाई युकेको यो महँगो एजुकेसन सिस्टम र महँगो लाइफस्टाइलले सबैको सपनालाई पुरा गर्नको लागि अप्ठ्यारो पर्ने गर्दछ। तर आजको यो भिडियोमा म तपाईँलाई यस्तो कुराको बारेमा जानकारी दिन गइरहेको छु जसको युज गरेर तपाईँले फ्रीमा गएर युकेमा पढ्न सक्नुहुनेछ र त्यति मात्र नभएर युकेमा आउँदा जाँदा र युकेमा रहँदाखेरि तपाईँले अलाउन्सेस पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यो के हो, कसरी गर्न सकिन्छ, यसको प्रोसेसहरू के के छन्, के के एलिजिबिलिटीका क्राइटेरिया रहेका छन् भनेर बुझ्न चाहनुहुन्छ भने भिडियो पुरा हेर्नुहोला। र मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला र मेरो च्यानलमा रहेका अन्य विभिन्न भिडियोहरू चेक गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोको मुख्य टपिकतर्फ प्रवेश गरौँ। साथीहरू, म जुन कुराको बारेमा तपाईँहरूसँग चर्चा गरिरहेको छु त्यो हो चिभनिङ स्कलरसिप। यो स्कलरसिप भनेको युकेको गभर्मेन्टले अफिसियल रूपमा दिने एउटा अन्तर्राष्ट्रिय स्कलरसिप हो, जसमा यदि तपाईँ सेलेक्ट हुन सक्नुभयो भने तपाईँले युकेमा आएर युकेको जुनै पनि युनिभर्सिटीबाट फुल्ली फन्डेड रूपमा युकेमा एक वर्ष मास्टर्स कम्प्लिट गर्न सक्नुहुनेछ। अब कुरा गरौँ कि यसमा के के इन्क्लुडेड छ त भनेर। यसमा तपाईँको पुरै एक वर्षको युनिभर्सिटीको फी इन्क्लुडेड छ। त्यसै तपाईँले मासिक रूपमा एउटा छात्रवृत्ति अथवा अलाउन्सेस पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै युकेमा आउन र पढाइ सकिसकेपछि युकेबाट बाहिर जानको लागि पनि तपाईँले जुन प्लेनको खर्च हुन्छ त्यो पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले युके आउँदाखेरि अराइभल बोनस र युके छोड्दाखेरि डिपार्चर बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँको भिजा एप्लिकेसन गर्दाखेरि लाग्ने सम्पूर्ण खर्च पनि यसले प्रदान गर्नेछ। त्यति मात्र नभएर तपाईँ युकेमा रहँदाखेरि यताउति ट्राभल गर्दाखेरि लाग्ने सम्पूर्ण खर्च पनि यो स्कलरसिपले बेहोर्नेछ। त्यस्तै अब यसको एप्लिकेसन टाइमलाइनको बारेमा कुरा गरौँ। जुन समयमा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ अहिलेको समयमा भने यो स्कलरसिप बन्द रहेको छ। यसको मतलब यो होइन कि यो पुरै टाइम बन्द रहेको छ, अहिलेको जुन महिना चलिरहेको छ त्यो समयमा मात्रै बन्द रहेको छ। हामीले 2024-25 को स्कलरसिपको बारेमा कुरा गर्ने हो भने 6 अगस्त 2024 मा यसको एप्लिकेसन ओपन भएर 5 नोभेम्बर 2024 मा यसको एप्लिकेसन क्लोज भएको थियो। तपाईँले नेक्स्ट इयरमा कहिले खुल्छ, के हुन्छ भनेर चेक गर्नको लागि चिभनिङको आफ्नै वेबसाइट पनि रहेको छ, विभिन्न सोसल मिडियाहरू पनि रहेका छन्। चिभनिङ भनेको एउटा ठुलो स्कलरसिप हो युकेले प्रदान गर्ने, त्यस कारणले यसको तपाईँले अपडेट्सहरू धेरैतिर प्राप्त गर्न सक्नुहुनेछ। Keep an eye on that. अनि लगभग यो एप्लिकेसन तपाईँले फिल गरेदेखि यदि तपाईँ सेलेक्ट हुनुभयो भनेदेखि सबै प्रोसेसहरू कम्प्लिट गर्नलाई एक वर्षभन्दा बढी नै लाग्ने गर्दछ। फर इक्जाम्पल अगस्त 2024 मा खुलेको लास्ट स्कलरसिपको टाइमलाइन तपाईँले सेप्टेम्बर 2025 मा कम्प्लिट गर्नुहुनेछ। यसको मतलब जो मान्छेले अगस्त 2024 मा एप्लिकेसन फिल गर्नुभएको थियो उहाँहरूको प्रोसेस अहिलेसम्म पनि सकिएको छैन र सेप्टेम्बर 2025 सम्ममा आइसकेपछि चाहिँ उहाँहरूले एउटा डिसिजन प्राप्त गर्नुहुनेछ कि उहाँहरू सेलेक्ट हुनुभयो कि भएन भनेर। त्यस्तै यसले सम्पूर्ण खर्चहरू बेहोर्ने भनिसकेपछि तपाईँले पनि अलिकति अन्दाजा लगाइहाल्नुभयो होला। यसमा पास हुनको लागि तपाईँले विभिन्न इन्टरभ्यूहरू दिनुपर्ने हुन्छ, विभिन्न स्टेटमेन्ट अफ पर्पसहरू लेख्नुपर्ने हुन्छ, मलाई स्कलरसिप किन आवश्यकता पर्दछ, तपाईँ स्कलरसिपमा सिलेक्ट भइसकेपछि के गर्न सक्नुहुन्छ लगायत कन्भिन्स गर्नको लागि तपाईँले विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यसको क्राइटेरियाहरूको बारेमा। सबैभन्दा पहिलो क्राइटेरिया भनेको this is only for masters, it's not for PhD or not for bachelors. त्यस्तै अर्को भनेको चाहिँ यो स्कलरसिप प्राप्त गर्नको लागि तपाईँले आफ्नो ब्याचलर्स सकिसकेपछि 2 वर्ष काम गरेको वर्क एक्सपिरियन्स देखाउनुपर्छ। यो वर्क एक्सपिरियन्स चाहिँ तपाईँको पेड पनि हुन सक्दछ अथवा अनपेड पनि हुन सक्दछ, तर तपाईँले 2 वर्षको वर्क एक्सपिरियन्स देखाउनु पर्ने हुन्छ। त्यस्तै अर्को एउटा क्राइटेरिया भनेको चाहिँ तपाईँले पढाइ सकिसकेपछि अनिवार्य रूपमा नेपाल फर्किनु पर्ने हुन्छ 2 वर्षको लागि। त्यस्तै अर्को भनेको चाहिँ मानव तपाईँले एउटा मास्टर्स गरिसक्नुभयो तर तपाईँलाई यो स्कलरसिपमा इन्ट्रेस्ट लाग्दछ भने तपाईँले डबल मास्टर्सको लागि पनि अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै अर्को भनेको you need to write 4 essays, one in leadership, another one is networking, another one कोर्स अफ स्टडी जुन तपाईँले स्टडी गर्दै हुनुहुन्छ। त्यस्तै अर्को भनेको future career goals to convince the selectors। यसको एउटा सेलेक्सन कमिटी रहेको छ। उहाँहरूलाई कन्भिन्स गराउनको लागि तपाईँले यो चारवटा टपिकमा चाहिँ चारवटा एस्से लेखेर सबमिट गर्नुपर्ने हुन्छ। अब यसलाई तपाईँले स्टेटमेन्ट अफ पर्पस अथवा एसओपी पनि भन्न सक्नुहुनेछ। अब तपाईँलाई यो सबै क्राइटेरियाहरू सुन्दाखेरि होइन, मैले त्यो गर्न सक्दिनँ कि जस्तो लाग्दछ भने म तपाईँलाई भन्न चाहन्छु कि नेपालबाट चिभनिङ स्कलरसिपमा सिलेक्ट भएर ग्रेजुएट हुनेहरू पनि धेरै हुनुहुन्छ। त्यस कारणले होइन, म त सक्दिनँ कि जस्तो लाग्दछ भने पनि यो तपाईँले क्राइटेरियाहरू मिट गर्नुहुन्छ भने एकचोटि कोसिस गर्नुहोला। अवश्य पनि कोसिस गर्नेहरूको हार हुँदैन। यदि तपाईँ सेलेक्ट हुनु भएन भने पनि केही न केही एक्सपिरियन्स लिएर, केही न केही सिकेर नै तपाईँ अगाडि बढ्नुहुनेछ। र यसको बारेमा थप रिसर्चहरू गर्न चाहनुहुन्छ भने मैले यो भिडियोको कमेन्ट सेक्सन र डिस्क्रिप्सनमा चाहिँ विभिन्न लिङ्कहरू राखिदिनेछु। ती लिङ्कहरू पनि चेक गर्न सक्नुहुनेछ। र यदि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो, केही नयाँ कुराहरू सिक्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। र यदि कोही युके पढ्न जाने सोच्दै हुनुहुन्छ भनेदेखि उहाँहरूको सामु यो भिडियो सेयर गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो यति बेरसम्म हेरिदिनु भएकोमा thank you so much। I'll see you in the next video। Take care।